हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। अब चाहिँ बिस्तारै बिस्तारै गर्मी बढिरहेछ है। गर्मी पनि यस्तो चर्को घाम लाग्छ नि दिउँसो त my God टाउको फुट्ला जस्तो हुन्छ कि। अनि जसरी गर्मीको समयमा हामीले हाम्रो बडीलाई कुल डाउन गर्नका लागि बढीभन्दा बढी चिसो पानीहरू पिउँछौँ, अनि त्यसपछि जुसहरू भइहाल्यो, अनि कोल्ड ड्रिङ्क्सहरू भइहाल्यो पिउँछ। सेम त्यस्तै हाम्रो बिरुवालाई पनि हामीले शीतलो खालको मलहरू दिनुपर्ने हुन्छ कि, ताकि यो गर्मीको समयमा हाम्रो बिरुवालाई केही नोक्सान पनि नहोस् र मजाले यसले मलहरू पनि पाओस् है। सो आजको यस भिडियोमा चाहिँ म त्यस्तै केही मलको बारेमा कुरा गर्न गइरहेको छु। यो चाहिँ मेरो फिलोडेन्ड्रोन हजुरलाई देखाउन मन लागेन है। यसमा अब फुल फुल्न लागिरहेछ कि, यो चाहिँ यसको नयाँ सुट हो है त। ल ओके, म चाहिँ आज यस्तो झोलमलको कुरा गर्न गइरहेको छु जसले चाहिँ हाम्रो बिरुवाको हेल्थमा पनि एकदमै राम्रो इफेक्ट पार्छ भने एकदमै शीतलो हुन्छ कि। कति झोलमलहरू हुन्छ अथवा भनौँ मलहरू पनि गर्मी खालको हुन्छ है। जस्तो कि पिनाको झोलमल अहिले चाहिँ यस्तो लिफी प्लान्ट्सहरूलाई सकेसम्म नदिँदा नै राम्रो हुन्छ, किनकि त्यो पिनाको झोलमल एकदमै तातो हुन्छ कि जाडोको समयमा बेस्ट हो फेरि है। सिजनल फुलहरू जति पनि लिफी प्लान्टहरू छ राम्रो हुन्छ जाडोको समयमा, किनकि अब जाडो मौसममा न्यानो खालको झोलमलहरू भयो भने बिरुवालाई राम्रो हुन्छ नि त। तर अहिले चाहिँ मैले अघि नै भने बिस्तारै बिस्तारै गर्मी बढ्दैछ, अब वेदर पनि एकदमै गर्मी, त्यहीमाथि हामीले मलहरू पनि त्यस्तै तातो तातो हाल्न लाग्यो भने त अभियसली बिरुवालाई नराम्रो असर पर्न सक्छ। सो आज चाहिँ झोलमल बनाऊ जुन चाहिँ रहेको छ कम्पोस्ट टी है त। अब त्यो कसरी बनाउने, कति मात्रामा प्रयोग गर्ने, कति टाइममा रेडी हुन्छ म हजुरहरूलाई सेयर गर्छु है त। यो झोलमल बनाउनका लागि चाहिँ सबैभन्दा पहिले मैले यहाँ सादा पानी लिएको छु। यसमा चाहिँ 5 लिटर जाने बाल्टिन हो यो, तर भोलि चाहिँ हालेको छुइनँ कि फेरि चलाउन के गर्न सजिलो हुन्छ भनेर। अब यो चाहिँ एकदमै भनौँ न पुरै बराबर नापेर लिटरले नापेर गर्नुपर्छ भन्ने चाहिँ छैन है साथीहरू। फेरि आफ्नो बिरुवा धेरै छ भने धेरै बनाउँदा पनि भयो, थोरै छ भने थोरै मात्रै बनाउँदा पनि हुन्छ। सो त्यो चाहिँ आफूले विचार गरेर बनाउँदा हुन्छ है। सो यसमा चाहिँ म अब मिक्स गर्दैछु यो वर्मी कम्पोस्ट। हेर्नुहोस् है, मसँग चाहिँ लगभग आधा केजी जति यो वर्मी कम्पोस्ट रहेको छ है। यही वर्मी कम्पोस्टबाट बनाउने भएको भएर यसलाई कम्पोस्ट टी भनिन्छ। सो अब यसलाई चाहिँ पानीमा यसरी मिक्स गरिदिने, यति इजी है, अरू केही गर्नु परेन। यसरी ल यसरी गरिदिने, किनकि यो वर्मी कम्पोस्टमा त्यसै पनि एकदमै बढी नाइट्रोजन हुन्छ, पोटासियम पनि हुन्छ झन् यो वर्मी कम्पोस्टमा त। त्यसले गर्दा बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ र यो एकदमै शीतलो खालको हुन्छ कि यसले चाहिँ पातहरूको भयो अनि यो हाँगाहरूको ग्रोथमा एकदमै हेल्प गर्छ बिरुवालाई। सो एकदमै बेस्ट हो यो। अरू सिजनमा पनि यो वर्मी कम्पोस्टलाई हाल्दा चाहिँ मजाले हुन्छ है साथीहरू फेरि, तर यो सिजनमा चाहिँ गर्मीको समयमा झन् बेस्ट हो हाम्रो बिरुवाको लागि। यो वर्मी कम्पोस्टको सट्टामा चाहिँ फेरि हामीले गोबर मलहरू सुक्खा है हो त्यस्तो छ भने त्यो पनि प्रयोग गर्दा हुन्छ, तर वर्मी कम्पोस्ट चाहिँ बेस्ट भन्छु म। त्यसपछि अब यसलाई हालिसकेपछि एकचोटि यसरी कुनै पनि डन्डाले घुमाइदिनुहोस् र यसलाई चाहिँ छाया पर्ने ठाउँमा लगभग 2 दिन जति राखिदिनुहोस् है, केही गर्नु परेन यसलाई। अब आज यो मैले आज बिहान यस्तो गरिरहेको छु भने पर्सि बिहानसम्म चाहिँ यत्तिकै छोडिदिनुहोस् यसलाई, बरु भोलितिर चाहिँ यसरी चलाइदिने एकचोटि, ताकि यो मजाले घुलोस् कि माटो सरी पानीमा यसरी चलाइदिने। अनि यसलाई चाहिँ राखिदिनुहोस् छोपेर, 2 दिनपछि चाहिँ यो रेडी हुन्छ है हाम्रो बिरुवामा हाल्नको लागि। मैले चाहिँ अलरेडी 2 दिन अगाडि हेर्नुहोस् त यो बाटामा यसरी राखिरहेको छु कि यो चाहिँ फर्मेसन जस्तो भइसकेको छ, मजाले पानीमा घुलिसकेको छ। यसलाई मैले यहाँ राखेको 2 दिन जति त भइसक्यो है साथीहरू। ल हेर्नुहोस् त है, यसको झोल चाहिँ पुरै म देखाउँछु है हजुरहरूलाई। ल हेर्नुहोस् त है, यो जुन हाम्रो कम्पोस्ट थियो नि त्यो सबै पानीमा घुलेर यस्तो राम्रो यस्तो झोलमल रेडी भइसकेको छ है। अब यसलाई नि यत्तिको प्रयोग चाहिँ गर्नु भएन है, फेरि यो राम्रो हुन्छ तर फेरि बाक्लो भयो भने चाहिँ बिरुवामा कहिलेकाहीँ हार्मफुल पनि हुनसक्छ। सो यसमा चाहिँ पहिला सादा पानी मिक्स गर्ने अनि बल्ल युज गर्ने है। यसमा पनि मैले लगभग हाफ केजी जति हालेकी थिएँ वर्मी कम्पोस्ट चाहिँ। यसलाई चाहिँ अब म 10 लिटर जति पानीमा मिक्स गर्छु पहिला, त्यसपछि बल्ल मेरो बिरुवाहरूमा युज गर्छु है त। ओके, अब चाहिँ मैले यहाँ लिँदैछु सादा पानी फेरि है। ल र यो सादा पानीमा चाहिँ म मिक्स गर्छु मेरो यो झोलमल यसरी। हेर्नुहोस् त, ल यसरी मिक्स गरेँ। पानी चाहिँ अलिक कम भयो क्या, म अलिक भर्छु है त यसमा। अब यति गरिसकेपछि चाहिँ मजाले फेरि एकचोटि घोलिदिने है, किनकि कुनै कुनै चाहिँ डल्लोहरू पनि थियो नि त हाम्रो। सो यसरी मस्त घोलिदिन्छु म। वो धन्दै पोखेको।
ल यति गरिसकेपछि चाहिँ मेरो यो झोलमल एकदमै रेडी भइसकेको छ, जुन चाहिँ गर्मीमा एकदमै शीतलो पनि हुन्छ, प्लस बिरुवाको लागि एकदमै हेल्दी पनि हुन्छ है। अनि यो झोलमललाई चाहिँ हामीले जुनै पनि बिरुवामा फुल फुल्ने नफुल्ने सकुलेन्ट्सहरू भयो, क्याक्टीहरू भयो, अर्किड्सहरू भयो, सबैमा युज गर्न मिल्छ है। यो सिजनमा चाहिँ एकदमै राम्रो हुन्छ। सो अब यसलाई म मेरो बिरुवाहरूमा हाल्छु है। अनि नि हामीले हाम्रो बिरुवाहरूमा झोलमल हाल्ने बेलामा चाहिँ एक दिन अगाडि पानी दिनु हुँदैन है, ताकि माटो सुक्खा होस्। जस्तो कि हेर्नुहोस् त, मेरो यो हाइड्रेन्जियाको माटो ड्राई भइरहेछ कि पुरै, मैले यसमा चाहिँ हिजो पानी हालिनँ, सो अब चाहिँ हाल्दैछु। नर्मली जसरी हामीले पानी हाल्छौँ त्यसरी हाल्ने हो नि त। सो माटो सुक्खा भयो भने चाहिँ मजाले लिन्छ कि हाम्रो बिरुवाले। एक दिन जति पानी नहाल्ने, त्यसपछि आफ्नो बिरुवा आफ्नो गमला कत्रो छ त, अब ठुलो छ बिरुवा मजाले यस्तो झुप्प परेको छ भने अलिक धेरै हाल्ने, लगभग यो एक मग जति हाले पनि भयो है। तर बिरुवा सानो छ जस्तो कि मेरो जेरेनियम हेर्नुहोस् त, भने चाहिँ अब थोरै मात्रै हाल्ने यसरी है। सो बिरुवाको साइज अनुसार, गमलाको साइज अनुसार चाहिँ यो झोलमा हामीले युज गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ साथीहरू, यो चाहिँ झोलमल भएको भएर हाम्रो बिरुवाको जराले एकदमै सजिलोसँग लिन सक्छ कि मजाले एकछिनमा लिन्छ र झोलमलहरू छिटो हाम्रो बिरुवाले लिएपछि यसको रिजल्ट पनि मजाले राम्रो एकदमै छिटो आउँछ। सबै खालको है हेर्नुहोस् त, मैले फुल फुल्ने बिरुवाहरू सबैमा हालिभ्याएँ र अहिले चाहिँ मेरो यो फुल नफुल्ने लिफी प्लान्ट्सहरूमा पनि हालिरहेको छु। जेमा हाल्दा पनि हुन्छ, सजिलोसँग बनाउन पनि मिल्ने है, केही गर्नै नपर्ने, अनि फेरि एकदमै हेल्दी पनि। मैले अस्ति बनाएर राखेको जुन झोलमल थियो त्यो चाहिँ मैले आज सबै मेरो फुल फुल्ने नफुल्ने बिरुवाहरूमा हालिराखेँ र अब जुन चाहिँ अघि भर्खर बनाउन सुरु गरेको थिएँ यो चाहिँ है, यो चाहिँ अब म पछाडिको मेरो गार्डनमा, त्यसपछि कति मेरो टनेलमा पनि प्लान्टहरू रहेको छ नि त, त्यसमा पनि फुल फुल्ने नफुल्ने दुइटै छ, तिनीहरूमा युज गर्नेछु। 2 दिन जति चाहिँ अघि नै भने यत्तिकै राख्ने अनि त्यसपछि मात्रै प्रयोग गर्नुपर्छ है त साथीहरू। सो यो एकदमै सजिलोसँग बनाउन मिल्ने अनि फेरि हाम्रो बिरुवाको लागि एकदमै हेल्दी झोलमलहरू हजुर पनि बनाएर अब गर्मीको समयमा आफ्नो बिरुवाहरूलाई दिनुहोस्, बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ कि। मैले चाहिँ थुप्रै वर्षदेखि यसरी नै युज गरिरहेको हुन्छु। सो यो रहेको थियो मेरो सानो भिडियो। I hope हजुरलाई मनपर्नेछ र हजुरको गार्डनिङमा यो झोलमलले एकदमै हेल्प पनि पुर्याउनेछ। So thank you for watching.